नमस्कार सबैजनालाई, आज फेरि म अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियो चाहिँ जापानले भर्खरै मात्र फेरि एसएसडब्ल्यू भिजा अन्तर्गतको आवेदनको लागि खुल्ला गरेको सूचनाको बारेमा छ। साथसाथै यो आवेदन चाहिँ कसरी छिटो भर्न सकिने भन्ने कुराहरू पनि यो भिडियोमा देखाउन गइरहेको छु। कृपया यो भिडियो पुरा हेरेर भरपुर फाइदा लिनुहुनको लागि म हार्दिक अनुरोध गर्दछु है। यसमा चाहिँ अहिले खुल्ने भनेको चाहिँ nursing care skill evaluation test छ, 2021 अगस्त 10 तारिकको छ, जुन 9 बजे, अगस्त 10 तारिकको दिन 9 बजे चाहिँ यो हाम्रो चाहिँ के हो त नर्सिङ केयरको चाहिँ खुल्ने भनेको छ। त्यस्तै गरेर अर्को जिएफटी बेसिक टेस्ट भनेको चाहिँ 10 बजेको छ भने एग्रिकल्चरको 11 बजे छ र अर्को पनि हाम्रो स्किल टेस्ट फुड सर्भिसको पनि छ, त्यसको 12 बजे छ। यसरी चाहिँ चारवटा फर्महरू चाहिँ खुल्ने भनेर चाहिँ सूचना जारी गरिसकेको छ र कसरी चाहिँ यो फर्म चाहिँ भर्न सकिन्छ र यो फर्मको नमुना पनि मैले चाहिँ डिस्क्रिप्सन बक्समा चाहिँ राखिदिएको छु। कृपया यो फर्मलाई चाहिँ प्रयोग गरेर आफू सक्षम भई बस्नुहोला। नमस्कार सबैजनालाई, यो चाहिँ हाम्रो यो फारम सेयर नलेज 2021 युट्युब च्यानलद्वारा बनाइएको नमुना फारम मात्रै हो। यो फारममा अभ्यास गरी असली फारममा छिटो भर्न सक्नुहुनेछ भन्ने उद्देश्यले मात्र बनाइएको हो यो चाहिँ। कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। यो फारमको लिङ्क चाहिँ मैले डिस्क्रिप्सन बक्समा हालिदिएको छु। त्यस लिङ्कमा क्लिक गरेर तपाईँले चाहिँ जति सक्दो अभ्यास गर्न सक्नुहुन्छ, आफूलाई चाहिँ पर्फेक्ट बनाउन सक्नुहुन्छ, ताकि तपाईँले अगस्त 10 तारिकको दिन निवेदन दिन चाहिँ सक्नुहोस् है, छिट्टो दिन सक्नुहोस्। त्यसको लागि चाहिँ यहाँ चाहिँ के छ त भन्दाखेरि यस्तै फारम लगभग सेम यस्तै फारम चाहिँ हामीलाई चाहिँ दिएको हुन्छ, यहाँभन्दा केही फरक हुँदैन। यस्तै फारममा चाहिँ हामीले चाहिँ भर्न पर्ने हुन्छ है। यसमा चाहिँ एस्ट्रिक, रातो एस्ट्रिक देखाएको छ, त्यो भनेको रिक्वायर्ड हो, नभई नहुने अथवा नभएकोहरू चाहिँ नभए पनि हुन्छ भन्ने हिसाब हो। अब जस्तो चाहिँ यहाँनिर हेर्ने हो भने पहिलो नेममा चाहिँ रेड एस्ट्रिक छ, that means यो चाहिँ नभरी हुँदैन। बट सेकेन्ड मिडल नेममा चाहिँ हाम्रो के छ त एस्ट्रिक छैन, that means नभरे पनि फरक पार्दैन। किन त भन्दाखेरि कसैको मिडल नेम हुँदैन नि त, त्यसैले। तर मिडल नेम भएकाहरूले चाहिँ हान्नै पर्ने हुन्छ है। यो त भयो फारमको कुरा है। यो फारमको डिस्क्रिप्सन तल दिएको छ, हेर्नुहोला र भरपुर प्र्याक्टिस गर्नुहोला ताकि तपाईँले पनि 10 तारिकको दिन चाहिँ फर्म भर्न सक्नुहोस् है। यहाँ चाहिँ इमेल हाल्ने हो। अब चाहिँ हाल्ने चाहिँ छिटो तरिका त के छ त भन्दाखेरि यदि आइफोन छ भने तपाईँहरूलाई अलि सजिलो हुन्छ, तर हाम्रो एन्ड्रोइड छ भने एन्ड्रोइडमा त्यति गाह्रो त होइन, तर तपाईँले चाहिँ क्लिपबोर्ड चाहिँ राखिराख्नुपर्ने हुन्छ। क्लिपबोर्ड भनेको चाहिँ के हो त भन्दाखेरि अलरेडी सेभ गरेर राख्ने त्यस्ता चिजहरू, हामीलाई चाहिएको शब्दहरू। जस्तो मैले अलरेडी यहाँ चाहिँ के छ त मेरो किबोर्डमा, यो किबोर्डमा जिआइएफको राइट ह्यान्ड साइडमा एउटा चाहिँ क्लिप बोर्डको चाहिँ साइन छ। त्यसमा मैले चाहिँ अलरेडी मलाई चाहिने मेरो इमेल आइडी, प्रोमेटिक आइडी, नेमहरू चाहिँ मैले चाहिँ यहाँ चाहिँ सेभ गरेर राखेको छु। त्यसले चाहिँ के सहयोग गर्छ भन्दाखेरि मलाई चाहिँ यो सबै स्पेलिङ टाइप गरिराख्नु परेन है। यसको फाइदा चाहिँ यो हो। योभन्दा पहिला चाहिँ के हुन्थ्यो त भन्दाखेरि गुगल फर्मले नै जापान फाउन्डेसनले यो फर्म चाहिँ गुगल फर्ममा चाहिँ दिन्थ्यो। त त्यो हुँदाखेरि चाहिँ हामीले चाहिँ के गर्न सक्थ्यौँ त अटोमेटिक फिलअप गर्न सक्थ्यौँ। जस्तो इमेल हाल्ने बित्तिकै अरू फर्म चाहिँ सबै अटोमेटिक फिल हुन्थ्यो। तर चाहिँ अहिले चाहिँ माइक्रोसफ्ट फर्म है युज गरिरहेको छ, त्यसमा चाहिँ के गर्न सकिँदैन त अटोमेटिक फिल गर्न सकिँदैन। जस्तै यहाँ चाहिँ क्लिपबोर्डले, हाम्रो एन्ड्रोइडमा चाहिँ क्लिपबोर्डले असाध्यै महत्त्वपूर्ण भूमिका खेल्छ। तपाईँहरूले चाहिँ क्लिपबोर्ड चाहिँ यसरी चाहिँ सेभ गर्नुहोला। यो क्लिपबोर्डको अप्सन चाहिँ हाम्रो नर्मल्ली चाहिँ मोबाइलहरूमा चाहिँ हुँदैन। यो चाहिँ मेरो मोबाइलको चाहिँ डिफल्ट किबोर्ड भएको भएर यो डिफल्टमा चाहिँ क्लिपबोर्ड छ है। अन्य मोबाइलहरूमा चाहिँ के हुन्छ त भन्दाखेरि डिफल्टमा चाहिँ क्लिपबोर्डको चाहिँ अप्सन नहुन सक्छ। त्यस कारण माइक्रोसफ्ट स्विफ्ट किबोर्ड भनेर चाहिँ डाउनलोड गर्नुभयो र त्यसलाई एक्टिभ गर्नुभयो भने त्यसमा चाहिँ तपाईँहरूले चाहिँ क्लिपबोर्डको अप्सनहरू चाहिँ देख्न सक्नुहुन्छ, त्यसमा एड गरेर राख्न सक्नुहुन्छ है। माइक्रोसफ्ट किबोर्ड भन्ने, माइक्रोसफ्ट स्विफ्ट किबोर्ड भन्ने हुन्छ है।
त्यसको चाहिँ मैले लिङ्क पनि तल दिएको छु। त्यसमा चाहिँ डाउनलोड गरेर तपाईँले चाहिँ त्यो किबोर्ड चाहिँ इनेबल गरेर त्यसमा चाहिँ क्लिपबोर्ड चाहिँ थप्नुभयो भने यसरी चाहिँ मैले जस्तै सजिलै टाइप गर्नु पर्दैन। तपाईँहरूले चाहिँ ठ्याक्क यहाँ चाहिँ सेलेक्ट मात्रै गर्दाखेरि चाहिँ हुन्छ है। यसरी चाहिँ गरेर तपाईँहरूले जति सक्दो चाँडो चाहिँ के गर्नुपर्ने हुन्छ त, सबमिट गर्नुपर्ने हुन्छ है त। यसरी चाहिँ सबमिट गरिसकेपछि तपाईँहरूलाई चाहिँ सबमिट भयो भनेर चाहिँ एउटा चाहिँ डायलग बक्स चाहिँ देखा पर्न सक्छ। यस बिचमा चाहिँ के हुनसक्छ त भन्दाखेरि यसमा चाहिँ धेरैजनाले चाहिँ एउटै सर्भर प्रयोग गरेको भएर यसमा चाहिँ ट्राफिक जाम भएको हुनसक्छ। ट्राफिक जाम भनेको त के हो त भन्दाखेरि एउटै सर्भरमा चाहिँ धेरै मान्छेहरूले चाहिँ त्यसै खोलिराख्यो भने त्यसमा चाहिँ के हुन्छ त भन्दाखेरि ज्याम हुन्छ है। ज्याम भएको बेलामा चाहिँ के गर्छ त त्यसले भन्दाखेरि यति धेरै जाम चाहिँ मान्छेहरूले चाहिँ गर्न सक्दैनन्, सायद यो चाहिँ रोबोटको काम हो कि भनेर चाहिँ त्यसले चाहिँ केही अप्सन्सहरू दिएको हुन्छ। त्यसलाई चाहिँ हामीले चाहिँ भेरिफाई गरेर हामी चाहिँ I'm not a robot भनेर चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ।